सुकुटी।
तपाईँहरू 150 मात्रै भयो।
ओहो ल ठिक छ, एउटा खाइदिउँ है। मिठो।
सबैजना खाने होइन त?
हानिदिने हानिदिने हो।
सबैजना। ओइ।
होटेल माम्चे, माम्चे कि नाम्चे रे?
मान्छे।
नाम्चे, माम्चे,
माम।
मान्छे।
माम्चे। ल
खान्छ।
सुकुटी दामी यार, दामी छ सुकुटी।
चौचौ साथ।
भाइहरू भनेको टाइममा आइपुगेछ।
हो।
5-10 मिनट ढिलो भयो त बेहोरा त्यहाँ भिज्थ्यो बेहोरा।
ठोक ठोक ठोक।
अलि पातलो भयो।
कडा यार
पातलो भइसक्यो यार।
यो मान्छे, कडा त। अनि
भन्नु त ल जमाउने भने आमा भन्नु त नि
यहाँ नि हाल्दै त है
त्यो सानो लाग्दैन।
थोरै है।
पिरो
ल भयो भयो, अब भोलि त छ।
प्याज। ठिक बेलामा आइपुग्यो है हामी यहाँ।
Cheers everyone.
चौचो साथ दिनु है। हजुर, अरू के पाइन्छ घरमा? हुन्छ।
भयो भयो ओइ भयो।
भटमास नमिसाउने।
नमिसाउने।
चौचौ मात्रै हो, बदाम हालेर मिसाउने।
बदाम छ, बदाम। बदाम र चौचौ खुर्सानी हालेर है। अच्छा,
ट्याक्क ढिलो गरेर।
दुई ठाउँमा दुई ठाउँ बनाइदिनु।
दुईवटा थाला बनाइदियो
एक ठाउँमै दुई।
यार।
यो धेरै जुम हुन्छ के भयो?
अच्छा, बनाइदिनु ल।
दामी छ ल। होइन जाडो छ यहाँ, अनि खानु परेन, रम हो कि।
एउटा उहिले सर्कल तानिरह, यो चाहिँ ठेली
ठेलेर भने यो ठेलेर तान्यो अनि
यो चाहिँ ठेलिरहेको छ
कुनापट्टि बसेर उसले ह्यान्डल समात्यो, छेउपट्टि बसेर समात्यो।
छेउपट्टि बसेर तानिरहेको नि भाइ।
कस्तो कुनाबाट त अनि खुट्टा भेट्नु परेन फेरि कस्तो
आफू झरेर चाहिँ अनि उस गर्ने हो के।
अनि कुनाबाट त खुट्टै भेट्दैन अनि खाल्टा छ अनि छेउपट्टिमा त खुट्टै भेट्छ त।
माला माला।
पहिले सामान उठाऊँ भन्नु, एक बोर उठाऊँ यहाँ। यो भाँडाहरू चाहिँ लगिदिनु हुन्छ नि, यहीँ अट्छ होला।
हुन्छ, यसमै राखिदिनु। यो पानी नै हटाउनु।
अनि प्लेट
हजुर, हुन्छ, यसमै हुन्छ, यसमै हुन्छ।
अटाउँछ। बोलाउनु पर्छ यार। स्पुनले हानिदिनु के हो
तपाईँहरूलाई दिन चाहिँ गाह्रो होला है। ल भाइ,
स्पुनले हानिदिनु होला।
हातले हानिदिने म त।
हातले हानिदिनु।
पर्दैन आफ्नै अब।
हुँदैन त्यस्तो।
हालिन्छ धुँदा पर्छ होला। मलेसिया साउदीतिर जस्तै प्लाटिया मोबाइल लिएर जानुपर्छ कि।
ल अब चट्ट लाएर भात
के छ त? खुर्सानी त बिस्तारै
यहाँ राखिदिनु हो।
खाइन्छ।
चार्ज
खुर्सानी।
ल हामी चाहिँ लाग्यो अब जाडो। हो यो त हिजो राति यहीँ छोडेछ मैले मेरो सामान। यो भएन भन्दाखेरि सकिन्छ त हौ। हजुर कसको हो र अर्को? आइ कसले खोल्यो अरे? ऐ मैले त यहीँ हालेँ जस्तो ला। ए हालेन क्या। ओह बारपाक, बारपाक हामी त्यहाँ बसेको आज। यो बारपाक दामी देखिन्छ बारपाक।
हामी यसरी रोडबाट गयो, खासै देख्दैन, माथि टपबाट चाहिँ देख्छ क्या। ऊ त्यो माथि चाहिँ बाक्लो छ क्या ठुलो गाउँ, त्यो एउटा बुद्धको स्ट्याचु छ, त्यहाँबाट हेऱ्यो भने त्यो दामी देख्छ। बब्बाल देख्यो भ्यू त यार। खै के ठाउँ भन्छ, ठाउँको नाम चाहिँ थाहा भएन, तर बब्बाल छ है। नारद जानेहरू यहाँबाट त देखेको छैन होला, तर लर्को लगाएर गएको माथि। हो बाटो यस्तो राम्रो रहेछ बाटो चाहिँ। हेर्नु पनि क्याप क्याप्दै गइहालेको छ। नयाँ बस्ती शेष गलीज्यूले बनाइदिनु भएको नयाँ बस्ती भ्यू चाहिँ वाउ छ यार। सोल्टी त्यहाँ डस्टबिनमा हालिदेऊ त्यो चुसेर। हजुरले उ त्यहाँ हालिदेऊ कि, त्यसको अर्थै हुँदैन फेरि, जहाँ पायो त्यही फालेर छ, चुसेर यहाँ हालिदिनु। गाह्रो। तिनीहरू कहाँ पुग्यो यार? गुराँसको रुखहरू कत्रो कत्रो है। केटाहरू कहाँ पुगेको छ? हामी चारजना चाहिँ यहाँ छ। हेर्नै सकेन है। उफ, फाइनली केटाहरू भेट्यो। दामी छ यो त, उचेलो उचेलो भएको होइन।
मान्छे होइन।
हो, यतातिर चाहिँ खर्क रहेछ, गाई गोरु। यही हो लाइफ। दामी देख्यो, टन्नै रहेछ मान्छे। सायद नारद पोखरी जाने नै होला यिनीहरू पनि। खानपिन बनाउँदै रहेछ। हाम्रो चाहिँ कता हो खानपिन? गोठ। अब चाहिँ त्यस्तो त्यसो। ओहो, लेकमा स्टोरी पनि पाउनु रहेछ यार। खाइदिइहालौँ। हँ, नमिठो, पानी धेरै भएर होला, अमिलो पो हुने रहेछ। चाखिहालौँ। मिठो चाहिँ नहुने रहेछ, धेरै पानी भएर। तर खानु हुने हो कि नहुने हो, खाइदियो यार।
खै तर कस्तो खालको अलिक छ्याङ छ्याङ भएको है, पानी बेसी भएको। यहाँ पनि अझै कति हिँड्नुपर्ने हो यार। त्यहाँ रहेछ केटाहरू, बल्ल बल्ल भेट्यो यार केटाहरूलाई। उफ शेष मैले हो केही खाएन बिहान चिया खाएबाट। पानी ए ढुङ्गाको हो कि काठको हो त्यो? काठको पो रहेछ। मुटुले थाम्न नि नसक्ने। फाइनली फाइनली केटा हो, हत्तेरीको कति के हो भने घोडा चाहिँ दौडेको क्या हो,
यिनीहरू देखाइदिउँ भने ऊ त्यो माथि कुनामा कुर लाग्यो ठ्याक्कै।
के छ र
ठ्याक्कै त्यहीँ त
हो?
यहाँबाट यस्तो यहाँबाट त तल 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 जानुपर्ने रहेछ।
चिपल लागेको भने रातो चिपल।
अब चाहिँ तल
अँ यस्तो तल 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 जाने।
अब तल तल रहेछ, ऊ तल पुगेर फेरि माथि
फेरि माथि जाने।
ठाडै जानु रहेछ।
ठ्याक्कै हामी आउने बित्तिकै कुहिरो लाग्यो यार, यस्तो दामी थियो त्यो ठाउँ।
अब लोद्दर रहेछ यार।
खाजा टाइम
जानै पुगिरहेको यार।
साथीले होइन होला।
तास त ल्याउनु पर्छ यार, रमाइलो हुन्थ्यो बेलुका यार है। तास रमाइलो फरास हान्नुहुन्थ्यो एकछिन यार, त्यत्तिकै त्यति होइन मजा आउँथ्यो यार। सुत्ने ठाउँ अब त्यस्तै हो, पानी पानी अब राङ्गी रोडै यस्तो दिने हात हातमा।
आजको भात यही हो, यसो चित्त बुझाउने हो।
कि पोटपोट पोटपोट गरेर भिरमा देख्न भिरमा उ त्यो उ त्यो देखेन, उ त्यो
कहाँ?
उ त्यो उ
ए अँ यार,
म्याड हो नि।
भिरमौरी राम्रो देखेन यहाँ त। के हो यो भयो, यो रुख चाहिँ के हो यस्तो है, दामी छ त। फोरिदिने हो भोलि फर्किने बेलामा। भिरमौरी भिरैमा टोपी सिरैमा हो, मौरी रहेछ है।
पानीको लागि उयो गरेको ठाउँ होला नि त यो त खालि साँच्चै।
अनि पानीको त सिरान खोला हो, कहाँ सिरान खोला नि?
यता यता हजुरकोबाट गरेको
त्यो सिरान खोलाको
यतैतिर होला कि।
उतापट्टि।
उतापट्टि।
भुइँमा त डुल्न जानु नि, भोलि जानु मलाई बस्नुपर्छ त।
भ्यू चाहिँ वाउ छ क्या यहाँबाट, दामी देख्छ अनि। धेरै गाह्रो। उफ, तर भ्यू चाहिँ वाउ छ। घुम्न टाढा जस्तो लाग्यो, भयो नजाउँ होला। त्यहाँ चाहिँ हिउँ परेको रहेछ, तर टाढा छ, नजाउँ यार। ल पख, यो त स्वर्गको एक टुक्रै हो नि यार। दामी छ यार भ्यू त। अझै आउँदैछ, खुट्टा दुखेर भएन कि
एकछिन हो कि तातेपछि हराउँछ।
होइन, ब्रोफिन खानु पऱ्यो गएर। अब पुड्केलाई ब्रोफिन छ भन्दै थियो। खुट्टा त लास्ट दुख्यो मेरो त, देब्रे खुट्टा। ओहो, यो ओह्रालोमा अलिक गाह्रो भयो कि मलाई, उकालोमा त ठिकै हुन्थ्यो। रातमा अघि आउने बेलामा अँध्यारो थियो, भिडियो बनाएन, अहिले चाहिँ फर्किने बेलामा भिडियो बनाइदिन्छु पुरै। नारद पोखरीको अझै आउँदैछ भक्तजनहरू थुप्रै। खुट्टाले चाहिँ धोका देला जस्तो छ। बिरामी सब देखियो। सर भर्खर उक्लिनु भयो?
हजुर जान्छ फोटो खिच्दै थियो मेरो एउटा बाबु।
हजुर ल भिडियोमै आयो तपाईँ।
ए ल
म त हिजो त कन्फ्युज भएर हो कि होइन, हो कि होइन, हो कि होइन।
हो है, म त अनि तिमीहरूलाई नि अनि त्यो धेरै वर्ष भयो त अनि छुटेको हामी त्यही भएर।
ल गएर आउनु सर राम्रोसँग।
ल ल हस् हस् बाबु ल।
ल हामी तलै हुन्छ होला सायद, कफी सफी बनाइरहेको छु। आइया भाइ सानो सानो सानो।
हिजो हामी त्यहाँ बसेको ठाँटी दुःख सुख बसियो, गाह्रो थियो बसाइ, हिजोको बसाइ रात काटियो। ओहो धेरै गर्न सकेको त छैन नि बाटो यस्तो। Oh my God.
यही त होला नि होइन दाइ अब?
हजुर अलिकति बाँकी छ। ऊ त्यो एउटा छाप्रो देखाएको छ नि, त्यहीँ हो।
त्यहाँ हो।
हजुर धेरै टाइम छ। मेरो चाहिँ खुट्टा दुखेर खत्तम भयो, ओह्रालोमा हिँड्नै सक्दिनँ। तल फर्किने त्यत्तिकै छ, अझै पूजा गर्नेहरू जाँदैछ अझै टन्नै। खुट्टाले धोका दियो, खुट्टाले। केटाहरूले धुप पनि सबै बाल्दैछ, आफू त मुख मात्र धुलाएर आएको यहाँ। धुप पुग्यो त्यो। बाटो अलि अप्ठ्यारो छ, क्यामेरा बन्द गरिदिनु। वा बब्बाल देखाएको छ। ऊ त्यहाँ चाहिँ बारपाक, बारपाक चाहिँ कहीँबाट पनि नछेकिने कि, जहाँबाट पनि देखिने। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल फुल रहेछ जीवन। के यस्तो जाने ल के टिप्नु भयो दिदी? हेर्नु के टिप्नु भएको दिदी?
हजुर तँ यो
के हो त्यो?
यसको नाम के हो? अमिलो हुन्छ है यो त, अमिलो हुन्छ।
ए यो अचारको लागि?
अचार बनाउनलाई हो।
ए टन्नै रहेछ। पुरा देखिन्छ यहाँ त अलिकति होइन, टाढो त टाढै छ है। फेरि हामी गएको त्यहाँ धेरै हिँड्नुपर्छ नि त्यहाँ पुग्नको लागि त। देख्दा मात्रै यस्तो हो नि त। हामी त्यहाँ त्यो के भन्छ ठाँटीबाट कति टाइम लाग्यो माथि पुग्नलाई, त्यस्तो हो कि हेर्दा मात्रै थोरै लाग्छ, क्या टाइम लाग्छ नि। ल बाई बाई नारद पोखरी। भाका राख्नुहुन्न भन्छ, अब भाका राख्नुहुन्न भन्छ, अब यति नै होला। गाह्रो रहेछ, आउन सकिन्न अब त। ओ खुट्टा दुखेर मर्न लागिसक्यो केटाहरू पुरा पुग्यो। ल अब नारदको अन्तिम भिडियो क्लिप। केटाहरू सबै गइसक्यो यार, म एक्लै छु। खुट्टा दुखेर तनाव भयो, गाह्रो छ। ए पेनकिलर खाऊँ भनेको केटाहरू कहाँ पुग्यो पुग्यो। यस्तो छ, वाउ छ भ्यू चाहिँ।
अब म पनि जान्छु। कस्तो भोक लागिरहेको थियो यार केटाहरू त। धन्यवाद दाइलाई।
हजुर, धन्यवाद।
हिजो अस्तिदेखि अन्नाको मुखमा केही परेको थिएन अनि
ए हो,
अस्ति माम्चेमा भात खाएदेखि अनि केही खाएन त। कफी र रोटी। अब
आउने बहिनी है भाइ, म तिम्रो जिम्मामा भयो है।
ओरिजिनल धुप यो लिग भन्छ एउटा।
केही हुँदैन, भरे केही भइहाल्यो भने म जिम्मेवारी छैन है।
यो मेरोमै हाल्छु, यो मेरोमै हाल्छु।
यो ओरिजिनल हो।
यो मिठो हुन्छ अरे यो साग।
यो साग एकदम मिठो हुन्छ नि। यो अलिकति तेलमा मजाले फ्राई गर्नुपर्छ, एकदम स्वादिलो हुन्छ।
यो त घर पुग्दा त उहिलिसक्छ त।
ओर्लिँदैन हुँदैन, एक दुई
हामी त आज
आज खाइदिन्छ घर।
दिनसम्म मजाले हुन्छ। तल गर्मीमै पुगेन, काठमाडौँ पुग्यो भने चाहिँ एक दुई दिनपछि अलिक ओर्लिन जान्छ होइन।
है
हाम्रो हावापानी त सिमिलरै हुन्छ नि त, हाम्रो वारिपारि एक दुई दिनसम्म यो राम्रै भइरहन्छ।
कति यो?
यो 100 रुपियाँ मुठा हजुर।
ल ठिक छ, त्यो लिन्छु। धुप चाहिँ लिन्छु। कति 3 पोका हो? म दिन्छु पैसा। ल धारचे हिल भेडा चोक डिट्टु भेडा लाप्राक नमुना बस्ती समुदाय होमस्टे। ए कुहिरो झन् केही देखेन। ल जाउँ जाउँ केटा हो जाउँ। अब के गर्ने, घरै जाने कि बाटोमा बस्ने हो? टाइम छ नि त फेरि टन्नै, के बस्ने त अहिले घर पुग्छ है। कति बज्यो? 3:45 भयो। भोलि पुग्छ भन्दा पनि अहिले गएर अहिले त घरै भ्याउँछ त हो गाइज हो। नुहाइदिने पसिना त कहाँ बस्ने हो फेरि गएर। पार्किङ त त्यो बस पार्कमा गएर नि भयो होला नि। त्यसो भने फेरि आज त अनि खतरा मान्छेसँग सङ्गत गरिरह नि त अहिलेसम्मको स्पोन्सर
स्पोन्सर चाहिँ आज कामदै भन्दा हामी फेरि
को हो?
त्यो भने नि भन्दै
मैले भने ए सपना भने होला
मार्केटिङ हो।
मैले भने ल ल ल आजको मै तिर्दिउँ ल।
भाले किन भाले चाहिँ म
भोलिको ए भालेको चाहिँ त ल ल।
यो चाहिँ भाले के बनाउनु।
ए त्यसो
त्यही होटेलमा ठिकै छ होला यार।
कुन होटेल नि के त्यो
हामी यिनीहरूलाई त भाडामा पनि लाउने हुने।
त्यहाँ लजको व्यवस्था छैन जस्तो लाग्यो।
खाना मात्रै होला। एकचोटि गएर सोधौँ, भएन भने बस्नु चाहिँ अन्तै बसिदिउँ न त, देखाइदिउँ। यहाँ चाहिँ मिठो लाग्यो कि पोहोर पोहोर खाएको भएर हो।